हेलो एभ्रिवान, नमस्ते, गुड मर्निङ हवा सबै सबैमा। अनि हामीहरू चाहिँ 11 बजिसक्यो। तिमीहरू भँदै चाहिँ पुलु गरेको गरेकै। हाम्रो सानोको दिपा आउनुभएको, राम राम हिँडेको हिँडेकै गरेको। मलाई 2-3 दिनदेखि निद्रा, 2-3 दिनदेखि राम्रोसँग निद्रा पनि नलागेर आज चाहिँ हामी शनिबार मनाइरहेको छौँ। 11 बजिसक्यो। तिम्मा र भदैको चाहिँ गुड मर्निङ, अब गुड आफ्टरनुन हुनु बेला भइसकेको छ, 11 बजिसकेको छ। तिम्मा र भदैको मात्रै होइन, अरूजनाहरू पनि अलि न, अरूजनाहरू पनि सुति नै राख्नु भएको छ अनमोल बाहेक। अब उठेर हामी भात तिन पकाउँछौँ, अनि हामी पनि खान्छौँ, अनि तपाईँहरूलाई पनि दिन्छौँ भनेर भन्दिनँ, किनभने तपाईँहरू खाइसक्नुभयो होला यतिखेरसम्म चाहिँ। के हो सानो हाम्रो पारा? मेरो सानो त नुहाउनु पनि पर्ने होला, होइन राजा?
नुहाएर आएको।
हिजो नुहाएको? अनि टाउको त कुनै रहेछ त, अर्कै खालको गनाएको त होला नि, के के हो?
टोपी दिएर
अब हामी भातहरू पकाउँछौँ, खान्छौँ, अनि हामी दिउँसो के गर्छौँ, केही गर्दैन मलाई। हामी दिउँसो सानो र म खै के के गर्छौँ देखाउँछौँ तपाईँहरूलाई, हेर्नुहोला हाम्रो भिडियो। आया, जिउ दुखेर। लास्टै अल्छी हौ हामी त, हो कि होइन? बाबा चाहिँ पापा के को नि के जति के जति भन्ने लगाएर सुतेछ। म त सपना पनि कानमै त्यही बजाइदिएर सुतेको रहेछ। अनि म त सपनामा पनि हो त्यस्तै के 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 देख्दै थिएँ, अचम्म छ। काले केटा त, मेरो काले केटा त के के गर्छ गर्छ, फोन हेर्दै हेर्दै सुति गएछ। म चाहिँ हिजो छिट्टै सुति गएँ, छिट्टै भन्दा नि 11:30तिर सुतेको थिएँ। अब ओछ्यानहरू मिलाउने। यहाँ चाहिँ के हो मेरो उसमा बेड कभरमा पहेँलो पहेँलो लागेछ, नजानेको के के लाग्छ लाग्छ। धनक तुनक पर्छ। हिजो उता के लागेछ सानो, त्यो चाहिँ जाँदै त व्हाइट ए के अरे येल्लो येल्लो त्यहाँ बेड कभर। बेड कभरमा हेर न, माथितिर हेरेर त देखिँदैन। बेड कभरमा लागेको कुरा बेड कभरमा हेर्नुहोस्। के लाग्यो?
सुन्तला। सुन्तलाको रस र त्यो बाहिरको बोक्रा कस्तो
अब त जाँदैन।
तपाईँले
मैले खाएर त्यहाँ राखेको थिएँ।
तिम्रो
अनि यो लैजाऊ त। यो म हिजो कफी खाँदा खाँदै यो कफी अलि तताएर खाँदा हुन्छ, उतै राखिराख ल। यता होस् है, कफी त तताएर खानु हुन्न होला है। थाहा छैन त्यति कफी चाहिँ किन मैले माया गर्नु खोजेको थाहा छैन मलाई। ओ, फालिदिने। हो, यो पनि मेरो बहिनी कान्छीले ल्याइदिएको सिरक, मायाले ओढेकै थिइनँ। अनि यसपालि चाहिँ उसको भेना आउँदाखेरि तैँले कति पुरानो ओढ्छौ, अब फालिदेऊ त्यो अरे, नयाँ छ त्यो पनि मेरो लागि चाहिँ। अनि ओढेँ, अब एक महिना ओढ्छु, अनि त्यसपछि थन्काउँछु, त्यसपछि त मलाई यसले मात्रै पुगिहाल्छ। गर्मी हुन्छ, गर्मी गर्मी। आइ।
म अहिले दिउँसो पनि सुत्नु सक्छु क्या, त्यही भएर ओछ्यान चाहिँ यसरी पट्यायो भने सिरकहरू सर्लक्कै हुन्छ। सब नचाहिने रहेछ। अब यो जोख्ने बेला बेलामा चाहिन्छ, अहिले राख्नुपर्छ यसलाई।
कति जानु हामी?
त्यो चाहिँ खासै फोहोर चाहिँ छैन रहेछ।
के
आफ्नो कोठा त बढाउनु पऱ्यो। आफ्नो कोठा के भन्नु, सबै मैलो भएर हुन्छ। बाहिर थोरै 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 पत्ताहरू झरेको छ, त्यहाँ पनि बढार्नु पऱ्यो। उता उता हल्लाउँदैछ होइन है। के हो यो? कुटुम्ब एक्सप्रेस कार्गो भाइले कार्गो गरेको रहेछ। यो सिटौँमा चाहिँ कहाँदेखि फोहोर आउँछ हौ? हजुर, पापाको नि ढोरी पर अरे क्या। ए, तिन चारवटा खाऊ न हौ, किन एउटा मात्रै। अब म किचन पनि बढार्नु पऱ्यो। हाम्रो घरको राजा साहब सुतिराख्नु भएको छ। राजा साहब भनेको। अब चाहिँ मेरो 12 बजी चाहिँ म चिया, 11:45 बजी चाहिँ म चिया पिउँदैछु। अबको आधी घन्टामा भात खान्छु। अब घर सफा गरिसकेँ, कोठा सफा गरिसकेँ। मेरो चिया खाउँ खाउँ लाग्दै होला तपाईँहरूलाई पनि। त्यस पछाडि म के गर्छु? त्यस पछाडि म चिया पिउँछु। चिया पिएपछि मेरो आँगन हेर्नुहुन्छ भने पत्तै पत्ता सिधेम्पा जङ्गल जस्तो भइरहेको छ, एभोकाडोको पत्ता झरेर। त्यसपछि म पत्ता छोड्छु, तिमीहरूलाई त बाहिर म बढाल्छु, अनि बाहिरको चप्पल भित्र ल्याएपछि के हुन्छ काजी? चियाको चुस्की लगाइयो बिहान बिहान बिहान, मेरो लागि बिहान बिहानै हो। अब यस्तो छ है, यो हिजो पनि बढालेको। यो चाहिँ बढाउँछु। भयो।
दुईजनाको काम आयो। खराङ खराङ पार न, अघि कसरी खराङ खराङ पार्दै थियो पर। शनिबार सदुपयोग हाम्रो। खनाउन हो त। जेठा आउनु तेरो फोहोर पानी बाहिर मैले एक बाल्टी ल्याइदिएर उतैबाट घुमेर बाथरुममा हाल बाल्टी। त्यो डाइरेक्ट कोठो थापेको पानी।
आमामा पेन्टिङ पनि बुढी।
त्यसो भने सुकेर अलिकति हामीले होइन सरफ पनि हालेर गरेको भए बबालै हुन्छ कि तर होस्।
मेरा।
सानो पानी ल्याउ त अब यहाँ फाइनल गरौँ। यता भित्र। यस्तो खेलेको खिचो त खेलेको पो भयो त, काम गर्ने कहाँ भयो त?
एउटै दागले उता राख्छु म अघि।
पानी त लु बाबा, यहाँको ठाउँ गरौँ। पानी उघार्नु नि।
खै राजा, अन्त फेरि जानुपर्ने हो। मेरो राजा जान्छ होला। यहाँ लिएर आउँदा कति सक्छु त्यो चोकपट्टि गएर कोक आउने त लानु पऱ्यो। यो चाहिँ लिएर जाऊ, यो ल्याउ भिन्छ। ठुलोमा लैजाऊ न, अलिक ठुलोमा घरि हालेर ल्याउनु सक्छु होला नि।
लुगा भिजाउने भयो अब।
जति सक्छौ त्यति लिएर आऊ न ल, जबरजस्ती नल्याउनु ल।
त्यो चप्पल सानो होइन?
कुन भइरहेछ?
लडे क्या?
लड्दैन हौ, खेल्छ ड्याङ ड्याङ र डुङ पार्छ, के के पार्छ पार्छ। भाइ, एक क्याटल पानी तताइदिए चाहिँ म नुहाउनु। सानो त नुहाएर आएको भन्छ, मान्दैन, नुहाउनु नुहाएको त होला नि।
यो अनि यो भयो।
के भन्छ? सकिएछ हाम्रो। यहाँ पानी खुवाइ खुवाइ पारेर नि के खेलिबसेको हौ तिमी चाहिँ राजा चाहिँ। पानी छ होला त बाबु यहाँको यतातिरको पानी खुवाइ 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 पारेर नि त्यसले सिधा पारेर हौ यसरी, त्यसरी त जाँदैन त यसरी। यो दिपाको चप्पल चाहिँ अब धोएर राखिदिनु पऱ्यो। चप्पल लान्छु भनेर किनेको बिर्सेँ, पनि यादै भएन। यहाँ ल्याउनु सानो एउटा एउटा यहाँ न, त्यो माथि फोहोर निकाल्दै त्यहाँ के गर्दैछ? यो बाहिर उतै लगेर राख ल राजा, कहाँबाट अघि दिपाको झिकेर ल्याऊ। फाइनल लुक्स यस्तो भयो। यहाँनिर त्यो राम्रो नगरिदिएको छु कि यो दाजुको, त्यो आफू नभ्याउने रङै रङ। पहिले पनि मैले गर्थेँ अनि कति धेरै भएको थियो नगरेको, नभ्याएर पनि, अनि आज गरेँ। अनि मेरो फुलहरू यस्तो फुलिरहेछ, दामी दामी यो फुल्दैछ, यो फुलिरहेछ, यो फुल्नु लाग्यो, यो फुलिरहेछ, यो यति फुलिरहेछ। यो उता परतिर चाहिँ फुल्नेवालाहरू छैन। यो चाहिँ मेरो अम्बा फल्नलाई यही ए यो चाहिँ फुल हो, तिनवटा लागिरहेछ। अस्ति लाग्ने यहाँ पनि लागेको थियो, चिसोले कठाङ्ग्रेर मऱ्यो, झऱ्यो। अनि मेरो अरू फुलहरू यहाँ छ। आफैलाई खुसी लाग्छ म त मेरो फुल यति जाबो फुल देख्दाखेरि पनि बिहानै बेलुकै हेर्छु। मेरो बुढो नेपाल बसिन्जेल चाहिँ खासै फुर्सद भएन र यिनीहरूको बिसियार भयो। आज मैले यिनीहरूलाई धोइधाइ गरेँ। यो चाहिँ मेरो बिरुवा हो, भर्खर बढ्दैछ। अनि यो जाडोमा खासै फुल्दैन, गर्मीमा चाहिँ यस्तो दामी फुल्छ। यो त्यही पनि दुःख सुख फुलिरहेछ। यहाँ पनि कोपिला दुईवटा बसिरहेछ। यो चाहिँ झ्याक्र्याएर भइरहेको छ, भएन। अनि यिनीहरू चाहिँ सबै सिजनल हो, अहिले सिजनको। यो तिनवटा कलरको चारवटा फुलिरहेछ। अनि यो अर्कै हो, यति फुल्यो। यसको कोपिला मात्रै बस्दैछ, यसको पनि कोपिला।
यसको झन् सानो सानो कोपिला। अनि यिनीहरू फुलिरहेछ, अब फुलिसक्नु सक्नु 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 लाग्यो। एकदमै राम्रो छ मेरो फुल। अनि यिनीहरू पनि फरक फरक कलरमा छ। अनि यो चाहिँ फुल्न नसकेको अवस्थामा बल्ल एउटा फुलिरहेछ। अनि यो फुलेर सकेर फेरि कोपिला लाग्दैछ। यो यस्तो फुलि नै रहेछ। यी पानी अहिले गरेको मैले। यहाँ तोरी आफै उम्रेको, यो मेरो गोदावरीको बिरुवा हो आगुलाई। अनि यो जेट प्लान्ट बल्ल बल्ल पहिलेको मऱ्यो, अनि भित्र राखेको थिएँ, खै यसलाई मेरो त घरभित्र त भएन, मऱ्यो। अनि फेरि मैले यसलाई खोजेर ल्याएर रोपेको। यो चाहिँ दुःखको साथ भन्नुपर्दाखेरि मैले दुई झ्याङ लिएको थिएँ, एउटा मरेर सक्यो, एउटाको लास्टको पनि झरिगयो। यी यस्तो राम्रो फुल थियो, यो त सानो छ, 500 रुपियाँ गोटा किनेको मैले, मऱ्यो, एउटा मऱ्यो, पिङ्कमा मऱ्यो। यो चाहिँ मरौँ कि नमरौँ भन्दै बसिरहेछ। यो पनि गोदावरीको हो। अनि यो चाहिँ मैले अहिले भर्खर रोपेको, अब यसको सिजन आउँदैछ। यो पोहोरको बिरुवा हो। यो मेरो मैले आफै कलमी गरेर बल्ल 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 यो चाहिँ सरेको, अब यो छ। अनि यहाँनिर यो बेम्बोको बिरुवा रोपेको, यो जाग्ला जस्तो लागेन मलाई, के भयो, मैले रोप्नु जानिनँ कि मर्दैछ। यो चाहिँ मैले धरानबाट लिएको हो, मऱ्यो भने पनि अब के गर्नु होइन, अनि किनेर रोप्छु म। अनि यिनीहरू जागेको यो। अनि यो अस्ति माथि हाम्रो पर्सुनी काकीकोदेखि लिएको, खोइ मरेको कि बाँचेको यो अहिलेसम्म मैले पत्ता लगाउन सकिनँ। यो सर्नै सकेको छैन। यिनीहरू सबै मैले यो अब यिनीहरू चाहिँ मैले सबै सारेको कि अब यहाँ पनि छ यी सारेको, अब यिनीहरूको सिजन आउँदैछ। अनि यो चाहिँ जिरेनियमको मैले सबै उयोहरू सारेको, सबै यिनीहरू नयाँ हो, नयाँलाई म यहाँनिर यी यस्तो ओझेलमा राख्छु क्या, ओझेल छ यहाँ। अनि यो छ हुँदैछ यो। अनि सबसे यो मलाई यसको ठुलो टेन्सन छ, कस्तो राम्रो थियो अस्तिदेखि एकाएक पात झरेर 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 यो राम्रो फुल्छ कि। यो चाहिँ सदाबहार हो, मुना पलाउँछ, त्यो मुना त फेरि मरि नै हाल्छ कि, के भएको हो। यो अपराजिता चाहिँ मरौँ कि बाँचौँ भएर छ। अनि यहाँ टमाटर पनि छ। अनि यो अर्को ठुलो प्लान्ट छ। अनि यो पोहोरको यो चारवटा कलरमा थियो, तिनवटा मऱ्यो, यो चाहिँ बाँच्छ जस्तो छ। अब यसको सिजन आउन अझै 2-3 महिना बाँकी छ। यिनीहरू चाहिँ गोदावरीको मैले बिरुवाहरू नमासेको गमलामा त छ। अनि यति छ यहाँ। यहाँ चाहिँ यो चाहिँ दाजुको हो, माथि घरबेटी दाजुले रोप्नु भएको, मैले पानीहरू लाउँछु। अनि यो चाहिँ भने यस्तो फुल्छ, यी दामी फुल्छ। यो चाहिँ पछाडि पनि छ यसको बिरुवाहरू चाहिँ थुप्रो, अस्ति धेरै फुलेको थियो, अहिले चाहिँ अब यसको सिजन अफ हुनु लाग्यो। यस्तो छ। अघि मैले जुन पनि पतकर देखाएँ नि, पतकर, त्यो चाहिँ यो एभोकाडोहरूको हो। दुई झ्याङ छ, यति धेरै झर्छ। यो सुन्तला हो, अनि ऊ त्यो हो एभोकाडो। अब चाहिँ म नुहाउनलाई रेडी। अनि मेरो भदे चाहिँ मलाई सघायो सघायो, बिचरा गल्यो। अनि त्यस पछाडि फोन हेर्दैछ आफ्नै धुनमा, मलाई पनि देखेको छैन होला खासमा उसले फोन हेर्ने धुनमा। यत्रो छ मेरो पुड्कुलु, आराम गरेर फोन हेर्दैछ। हेलो, गल्यो? अब के खाने? म माम खान्छु अनि ल, म नुहाउँछु, माम खान्छु। अनि मेरो भदैलाई फ्रुटी खाने होला, गल्यो नि त। खाजा त उसको खाने बेला भएको छैन। ल म नुहाउनु गएँ ल। नुहाइसकेँ, नुहाइसकेँ, 2:30 भयो। अब भात चाहिँ खाइनँ, फलफुल सलफुल खानु पऱ्यो। मलाई आज उसो के त्यो 2-3 दिनको निन्द्रा अनि थकान भए पछाडि फेरि हिजो मेरो एक्सर्साइज पनि उसको के अरे थेरापीमा ए थेरापी भन्नु आएछ, जिममा पनि म त गर्न त एकदमै लाइट वेटहरू मात्रै उचाल्छु गर्छु होइन, एकदम थोरै थोरै मेरो बडीलाई हिलिङ गराउने मात्रै हो। तर लेगको दिन त हल्का त्यो स्ट्रेचिङहरू पनि खत्रै हुन्छ लेगको होइन। अनि गलेँ कि हिजो म त्यो निन्द्रा कति 2-3 घन्टा सुतेको, अस्तिको दिन पनि अनि हिजो पनि त्यति नै सुतेको। जम्मा 2 दिन गरेर 6 घन्टा जति सुतेँ कि 4 घन्टा लगभग त्यस्तै सुतेँ। अनि त्यसको अघिल्लो दिन पनि राम्रोसँग मलाई निन्द्रा आएको थिएन। त्यो चाहिँ मेरो निन्द्रा नआउने चाहिँ रोगै हो होइन। मैले स्लिपिङ ट्याब्लेट पनि कहिले कहिले लिन्छु ओभर गाह्रो भएको बेलामा। अनि खासै चाहिँ अब म सकभर नलिने कोसिस गर्छु, त्यो लिनु राम्रो होइन। डक्टरको सजेस्ट पनि यही छ, धेरै दिनसम्म निन्द्रा लागेन भने चाहिँ खानु भन्नुहुन्छ, 4 दिन 5 दिनसम्म। अनि मेरो चाहिँ आज खाना खाने टाइमै भएन क्या। सुरुमा मलाई लास्टै त्यो गाह्रो भएर चिया खानु मन लाग्यो। म हिजो बेलुका पनि भात खाइनँ। हिजो बेलुका पनि त्यो धेरै दिनको थकान अनि त्यो जस्तो मेरो जिउलाई चाहिँ त्यस्तो धेरै त होइन, मेरो जिउलाई चाहिँ धेरै गाह्रो भएको। अनि पिरो अमिलो खानु मन लाग्यो, चाउचाउ पकाएर खाएर म सुतेँ। 2-3 गाँस खाएँ भात पनि फेरि भनेर 2-3 गाँस भात खाएँ अनि चाउचाउ खाएर औषधि खाएर सुतेको म। आज चाहिँ उठेँ ढिलो उठेर, यो मेरो चियाको पनि लगेको छैन, उता यहाँ राखेँ। अनि त्यसरी चियै पकाएँ खाएँ। अब चाहिँ म फलफुलहरू खान्छु, किनभने केटाकेटीहरू पनि आइसकेको छ, तिनीहरूलाई पनि खाजा दिनुपर्छ, सानोलाई पनि खाजा दिनुपर्छ। अनि मलाई नि यतिखेर त अब त्यो बासी भात खानु मन लागेन, अब म भात खाँदिनँ आज। अब म फलफुल काटेर खान्छु, त्यस पछाडि आलु उसिन्छु, त्यस पछाडि चटङ पटङ बनाएर खुवाउँछु। मेरो छोरीहरू आएको छ, निनामा, नायुमा, नुमा, अनि मेरो राजा चेरिस। अब म लुगाहरू सुकाउँछु, आलु उसिन्छु, अनि म सकेभर कफी खान्छु होला। साथीहरू, आजको मेरो दिन यसरी बित्दैछ। ए मेरो म्याडमहरू पनि आइपुग्नु भएछ। ठुली म्याडम,
नमस्ते।
माइली म्याडम। चामलिङले चाहिँ पक्कु भन्छ, बान्तावाले चाहिँ माइली मात्रै भन्छ क्यारा नि, होइन? यिनीहरू चाहिँ बान्तावा राईहरू। अनि खुसे म्याडम खोइ सेवा गरेको त खुसे म्याडम। अनि म्याडमको आमा, तिन म्याडमको आमा यता हुनुहुन्छ। अनि अहिले हाम्रो घरको के भन्छ त्यो धेरै सुत्नेलाई, कुम्भकर्ण, कुम्भकर्ण, कुम्भकर्ण अहिले त्यो पानी त्यहाँ तताको पानी म खाँदिनँ है प। अनि मेरो सानो भदैले चाहिँ यता टिभी पनि लगाइराख्नु भएको छ। अनि जेठा जेठाको चाहिँ यता गेम चलिरहेछ। यस्तो दाइ दाइ भन्दैछ हेर नि। ठुलो जेठा अनि सानो जेठा गेम चलिरहेछ। चटपटेको लागि आलु उसिनेको मैले अलिक थोरै भएछ कि क्या हो,
अँ, धेरै नै भयो क्या।
चटपटे बनाउने दुईजना, अर्को भाँडाभुँडी। त्यसलाई चाहिँ कोरिनेले एउटा पनि नधुनु है त्यो कुकरलाई चाहिँ।
हजुर।
त्यो कोरिनेले त्यो कुकरलाई नधुनु क्या।
हुन्छ।
म बनाउन आँटेको थिएँ चटपटे, कान्छी र भाइले बनाइदिँदैछ।
कसो भएछ चटपटे चाख्नु नि?
मोमो छुर्पीका चटपटेको खाजा। मेरो कान्छी माइली।
त्यत्रो बोटुको चाहिँ के बोकिदिएको? दुईजनालाई यहाँ आधीमा दिन्छु, हामी बोटुकोमा खान्छु भन्दैछु।
कस्तो छ मामा र फुपूले बनाउनु भएको चटपटे? कान्छी कस्तो छ चटपटे मामा र फुपूले बनाउनु भएको?
मिठो छ
यो चाहिँ नखाने अरे, भात खान्छ अरे।
तिम्रो नजर हटी फेरि घटना घटी। मरे।
घटना घट्छ अरे, गेममा मर्दाखेरि पनि घटना घट्छ है हाम्रो घरमा चाहिँ। यो चाहिँ हाम्रो सानो जेठाले भनेको, ठुलो जेठा चाहिँ सिरो कोरेर खेल्दैछ, उहाँको चाहिँ घटना घटेको छैन क्या, त्यति घटना घटिसक्यो अरे।
टोइलेट गएको र।
ल्याउनु त।
निनामा चाहिँ साइकल कुदाउँदैछ। कुम्भकर्ण।
ए मेरो मोबाइल लगेर।
शान्ति र म चाहिँ यो खान्छौँ।
अनि
अरू चाहिँ नुहायो, नुहाउँदै थियो, यो चाहिँ हिँडेको माथि गएर बसेको नआएको। भात खानु पनि भात खानु पनि मान्दैन।
उता त गेम खेलिराख्नु भएको छ।
सानो त जुठो बारी रहेछ, खाँदैन होला हौ। घटना घटेको अहिले भर्खर
अहिले त
गेममा मरेछ नि, घटना घट्यो भन्छ।
अहिले खानु बोलाउँदा हिजो यति रिस उठेको खाएर लुगा पनि फेर्ने होइन चाबीलाई। अन्त निना मलाई चप्पलले हानेको अरे। अनि खाँदा टिभीमा लागेको हुन्छ नि के रिस उठ्यो
मम्मीले त चुरा फुकुन्जेल हान्नु।
त्यो कुटे खाने बिहेहरू गरेपछि खाइहालिन्छ।
यहाँ।
खाएकै त छैन।
म जस्तो आमा नपरोस् अरे त्यसो भनेको छ।
के उसले त मलाई
कान्छीले चाहिँ, कान्छी चाहिँ फेरि अर्कोचोटि ले भनेको अरे मम्मी।
अब निनामाले चाहिँ मामालाई नुहाउनलाई हेल्प गर्दैछ है। हात गलेर हात गलेर आयो निमा भन्दैछ।
कति छ पानी?
कपाल काट्नु आएको अरे, यसरी बस्छ मसँग।
ए यो राम्रो आयो। ए त्यो त छ अनि पऱ्यो पुरै।
एकछिन बस्नु न, बस अलिकति यस्तो गर्न। तपाईँको के भइसक्यो कान्छी, के भइसक्यो भन्नु न? यो कपालले चरा भयो।
तपाईँ के गर्नु लाग्यो? टिकटक बनाइरह हो?
के को टिकटक बनाउने? कपाल काटिदिनु आँटेको, चरा जस्तो भयो अरे क्या यो।
अनि मोबाइल स्ट्यान्ड राखेर अनि त
ए म त के के गर्छु गर्छु भाइ, त्यो जानु न, you can go go.
यो टिकटक त हो नि, कपाल काट्छ टिकटक है।
इङ्ग्लिस पनि बोल्छु म।
खतरा बनाइदियो त यार तिमीले त,
अब त्यो उसको यहाँनिर अस्ति उसको मधेसी भैयाले कपाल काटिदिएको, चरा जस्तो बनाइदियो अरे।
कसले काट्यो भने खालि मधेसीले भन्छ।
चराइ जस्तो
मधेसीले कसले कपाल
यो बार बारले अझै
बनाइदियो त।
यहाँ दादा कायम लिएर आइज
बार बारले
यस्तो दामी बनाएर छ, चरा जस्तो हुन्छ है।
घोप्टोबाट। अब यो लेन्थ चाहिँ यसरी स्वारेर काटिदिन्छु ल, अनि त्यहाँबाट चाहिँ मिलाइदिन्छु। ए ए ए मासु त काट्दिनँ नि कान्छी, आँखा पनि देख्दिनँ फेरि म त मासु पनि काट्नु बेर छैन क्या। कान्छी मासु काट्यो भने के हुन्छ? पलाउँछ नि मासु, कपाल चाहिँ पलाउँदैन होइन। यस्तो गर्नु होइन, मैले पनि गर्नु लागेको जस्तो।
के कसो
अब सबै कपाल मतिर आउने रहेछ। चु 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 चु। मेरो चाहिँ सुरुवालमा गाडिने होला।
त्यो पनि भयो।
अब घोप्टी गरेँ। अँ सबै उडाएर गर्नु।
थियो कि यस्तो
ब्युटिफुल भइसक्यो कान्छी।
त्यहाँदेखि चाहिँ
योभन्दा माथि जानु हुँदैन कान्छी। ठाडो नगर न, घोप्टो गर। राम राम, म गलेको छुइनँ उता कान्छीले यस्तो गर। ला त्यसको बाजे गयो, खत्तम भयो कान्छी, बिग्रियो। तर म मिलाइदिन्छु, लामो छ क्या, काट्नै पर्ने भयो यसले। छिदेखनी खोलिको ल्याऊ, आइ म त कान्छी तिम्रो छेउ, सँगसँगै हाँसखेल गरौँला, पिरतीको डुङ्गा चढौँला।
नछुने कैँचीले घरिघरि ला ए यसरी हुँदैन, घरिघरि यस्तो गर्दा यो कैँची घरिघरि यस्तो यसरी अड्किन्छ होइन, घरिघरि ख्वाप्प पारिदिन्छ क्या। यसरी अहिले यहाँतिर मम्मीले कहाँ कहाँ पुऱ्याइदिन्छ ला, यतातिर गएछ नि त, यतातिर लगाइदिनस्। पछाडि त मैले मजाले लगाइदिएको थिएँ, मम्मीको त 5 पैसाको ढङ्ग छैन नि त कान्छी।
आमा यता पनि बसेको यो खोल्नु पर्छ।
लु स्वेटरै फालिदिनुपर्छ।
आछु कस्तो मजा आइरहेछ।
ए हुँदैन, तर यो त तगडा छ त।
अँ तकरा छ, घोच्दैन, निकाल्नुपर्छ। यो निकाल त, निकाल्न अघि यो निकालिदिनु।
आया
मैले उसको आमाले गरिदियो होला त्यता पनि भनेर नि।
झन् न
एकछिन
सबै टक्क
खै त मधेसीले कसरी बनाइदिन्थ्यो?
फाल्दै त्यो लुगा अर्को लगा, त्यो देखिँदैन लुगा पनि कति छ।
अहिले ल्याएको छैन।
दादाको लाउँछ त्यो, फाल्दै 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 घोच्छ।
उसलाई
धेरै ठाउँमा भेला पार्नु पनि हुँदैन। त्यो दादाको सानो भएको लुगाहरू छ,
यही यो मन परायो छोरालाई हेरेको
मनपर्छ फाल्दै
लामे पनि छ।
फाल्दैन। अह फाल्दैन,
फल्दैन हौ फल
फालिदिएँ है, के अरे
हस् भन्नु,
हस् तर धुँदा भइहाल्छ नि।
कपाल अड्किन्छ होला नि त, घर लगेर धोएर लाउन त नभए।
धुनुपर्छ।
टाउकोमा म त बाल्दैन त मऱ्यो।
जाडो हुँदैछ।
अनि मेरो लागि बेफाइदा त। यहाँ उभिन आइज न, यहाँ एउटा ठाउँमा उभि ल।
माइलीलाई यहाँ उइदे यहाँ उइदे भन्दैछु उसको दादाले। माइली चाहिँ, माइली झ्याप्ली चाहिँ, माइली के पो सानो, माइलीको नाम
यहाँ ए म
ग्याचुरा, सानोले ग्याचुरी भन्छ। अझ भन्नु छोरो क्यारे फेरि पुड्कीदेखि ग्याचुरीमा सरेको थियो, अझ ग्याचुरी भन्छ भन्दैन दादाले माइली? ह माइली
भन्नुहुन्छ।
भन्नुहुन्छ।
नाइचुरी हौ तिमीलाई, न्याचुरी
यहाँ तिनजना
न्याचुरी ए
नाइचुरी
नाइचुरीदेखि ग्याचुरी भएको, न्याइचुरी, मैले त ग्याचुरी भनेको सुन्छु।
न्याइचुरी अरे।
ए नाइचुरी,
खोइ सर्दैन त यहाँ।
नाइचुरीको दादा, नाइचुरीको बुनु,
बुढो होइन,
अझै एउटा बाँकी रहेछ।
कान्छा
बुढो होइन।
कान्छी, कान्छी के खेलेको,
हजुर। ए दादा एउटा बाँकी छ मेरो, पछि लाग्यो।
के खेलेको? अनि यता हाम्रो घरको जेठा,
ए हेर्नु यहाँ कति
आफ्नै धुनमा जेठा पनि आज त व्यस्तै छ, व्यस्तै छ। अनि सान जेठा यता, हाम्रो सान जेठा, अनमोल ठुल जेठा, सानो सान जेठा, अनि यता पनि ठुली, सानो ठुली,
धेरै मेडिकल त्यो यहाँ क्राफ्टिङमा हाल्नु। अर्को मोडल स्पोन भइसक्यो, छिटो आइज,
ठुलीले डान्स गर्दैछ। ठुली चाहिँ बिचरा फोनै पाएको छैन, सबैजना फोनै।
छिटो आइज न एउटा
ठुली चाहिँ साइकल कुदाएर आएको अहिले भर्खर, जुठो भाँडा पनि गऱ्यो, मामालाई नुहाउनु पनि सघायो।
आइज न तेरो
आज ठुलीले धेरै काम गरेको छ, जुठो भाँडा पनि गरेको,
क्लोज गर्नु।
फेरि साइकल चलाउँछ होला।
साइकल पनि चलायो। अनि हाम्रो घरको कुम्भकर्ण पनि अब कुम्भकर्णको हिँड्ने बेला भयो।
यहाँ हेर्नु न, यहाँ हेर्नु न, मलाई हेर्नु लास्ट भयो, मैले कटिङहरू गर्न थालेको, खाना कन्ट्रोल गरेर।
ए लु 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 लु, अरू केही भन्नुहुन्छ तपाईँको?
अनि अब हल्का मसल्सहरू बनाउनु पऱ्यो। तिमीहरूले अस्ति भन्नु ए जिम गएर पनि केही छैन भनेर, त्यसपछि
अन्त हो, जिम गएर पनि मसल्सहरू त बनाउनु पऱ्यो नि त अलिकति बढी। तेरो भतिज कहिलेदेखि जिम गरेको भन्छन् होइन, अनि मैले भन्छु यति 4 वर्ष भइसक्यो भन्छु होइन।
होइन, यहाँ हेर्नु, मेरो खुट्टा चाहिँ राम्रो छ क्या सचमा।
अनि मान्छेले भन्छ त्यहाँ कट आएको छ यहाँ हौ, यहाँ थाइको, देखा त, ए आएको रहेछ त्यो।
आएको छ त नि।
अनि केही छैन केटाको। अनि मैले भन्छु यसलाई त जिम गएको कि खेल्नु गएको भनेर। अनि फुर्केर फुर्केर
अब तिमीहरूले मलाई मेडिकल दिनुहुन्छ आज पनि।
पर जा पर फुर्केर। यति भन्दै आजलाई मेरो भिडियो इन्ड गर्न लागिरहेको छु Guys.
Like, share, subscribe please.
Like उतै जान, उतै भन्नु,
Share, like, share, subscribe.
अनुहार देखा न तेरो त्यो के अरे गेवाला चाक्न देखा न। खासमा चाहिँ छोरा होइन, तर अलिअलि के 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 चाहिँ छोरी जस्तो छ क्या, म त्यही भएर त्यस्तो भन्छु, don't mind होइन। यहाँ अहिले ठ्याक्कै गरिरहेछ त।
यति भन्दै यति गर्दै आजलाई हामी बिदा हुन लागिरहेको छौँ हाम्रो भ्लगबाट। सबैजनालाई ठुली पनि यहाँ आएर हाँस्दैछिन् यी दादाको डान्स देखेर।
के
Bye
bye bye bye.
everyone, subscribe to my channel. मेरो च्यानलको नाम चाहिँ सबैजना कन्फ्युज गर, पाके पाके होइन, पाके नो, पक्के। पक्के मिन्स माइली, चामलिङको छोरी है, चामलिङको छोरी पक्के भ्लग। बाई 10 चोटि जति भनिसकेँ त, फेरि पनि भन्छु।
अब चाहिँ लाइक सेयर सब्सक्राइब छिटो 100K पुऱ्याइदिनु होला। सिल्भर प्ले बटन यहाँ लाउनुपर्छ।
ओके।
आनन्दमा।